जीवनमा दुःख र सुख घाम र छाया जस्तै हो भनेर हामीले लामो समयदेखि सुन्दै आएका छौँ। अनि भनिन्छ के पनि भन्दाखेरि दुःख छ र सुखको पनि अर्थ छ भनेर भन्छौँ हामी। तर वास्तवमा सुख के हो त? दुःख नहुनु भनेकै सुख हो अथवा दुःखको अनुपस्थितिले मात्रै सुख अनुभूति दिने हो त? सुखदानुभूतिको लागि चाहिँ के आवश्यक पर्छ होला त? यसबारेको एउटा कथा आज हामीले लिएर आएका छौँ। एउटा देशमा एउटा राजा रहेछन्। राजाको चाहिँ पत्नी पनि बितिसकेको वा रानी बितिसकेको, अनि राजा चाहिँ आफ्नो राजपाटमा चाहिँ लागिरहेका रहेछन्। अनि उनी यति धेरै चिन्ता गर्दा रहेछन् कि अब मेरो जीवनसङ्गिनी पनि भएनन्, छोराछोरी पनि कोही छैनन्, अब मेरो सेखपछि यो राजपाट कसलाई हस्तान्तरण गर्ने भन्ने बारेमा चाहिँ उनीहरूलाई ठुलो चिन्ता रहेछ। र त्यस कारणले गर्दाखेरि त्यो चिन्तामा डुबिरहँदाखेरि उनी लामो समयसम्म चिन्तामा भएपछि उनलाई के हुन्छ, त्यो चिन्ताले के हुन्छ, रोग जस्तो चाहिँ आकार लिएछ अथवा उनी रोगी भन थालेछन्। त्यसपछि राजा बिरामी परेपछि त्यो देशका मन्त्रीहरू, भाइ भारदारहरूले अब ओहो राजा बिरामी परे, के गर्ने कसो गर्ने भनेर उनले चाहिँ उपचारका लागि अनेक तरह गरेछन्। वैद्यलाई बोलाएछन्, धामी झाँक्री बोलाएछन्, कविराजहरू बोलाएछन्, अनेक थरीका देश देशावरबाट चाहिँ उपचार गर्न राजाको भनेर आए मानिसहरू, तर कसैले पनि उपचार गर्न सकेनछन्। आजित भएपछि राजाले के आह्वान गरेछन् भन्दाखेरि, जसले मेरो रोगको निदान गर्छ त्यसलाई म उसले मागे जति श्री सम्पत्ति दिन्छु भनेर चाहिँ ढिन्डोरा पिट्न लगाएछन्। कटवाल लगाएर कहिले यता यता चारै दिशातर्फ कटवाल लगाएर जताततै उनीहरूले त्यो चाहिँ सन्देश प्रवाह गरेछन्। आए देश देशबाट फेरि उस्तै खालका चाहिँ नाम कलेका 101 वैद्यहरू, कविराजहरू, धामी झाँक्री, अब को को हुन्छन् त्यो स्वास्थ्य उपचारमा संलग्न हुने मानिसहरू सब आएछन्। सबले आफ्नो तर्फबाट चाहिँ प्रयास गरे, तर सब प्रयास निरर्थक भएछ। झन् बढी चिन्तित हुन थाले त्यसपछि त्यो राजा। अनि राजाका भाइ भारदार मन्त्रीहरू पनि चिन्तित भए, के गर्ने कसो गर्ने भन्ने चाहिँ उनीहरू चाहिँ असमञ्जसको अवस्था भएछ। एक दिन एकजना वयोवृद्ध व्यक्ति आएछन् र भनेछन् कि म राजाको उपचार गर्छु भनेर भन्छन्। उनको लवाई खवाई, उनको हुलिया देखेर कसैले पनि यो मान्छेले राजाको उपचार गर्न सक्छ भनेर चाहिँ भन्नै नसक्ने खालको रहेछ। अनि उनलाई देख्ने बित्तिकै मान्छे सबै गललल्ल हाँस्दा रहेछन्। त्यो कुरा राजाको कानमा पुगेछ। राजाले लौ न प्रयास गरौँ न त के हुन्छ त, यत्रा मान्छेको त मैले चाहिँ उपचार विधि पद्धति स्वीकारिसकेँ भने अब एउटा नयाँ मान्छेको व्यक्ति अब उपचार विधि पनि अपनाएर हेरौँ न, निको पो भइहाल्छ कि भनेर लागेछ। अनि राजा कहाँ गएछन् ती व्यक्ति। अनि राजसभामा त चाहिँ जहाँ बसेका थिए राजा, अनि उनलाई सोधेछन्, तपाईँ मेरो उपचार गर्न सक्नुहुन्छ भनेर राजाले सोधेपछि म तपाईँसँग पहिला केही बेर कुरा गर्छु अनि त्यसपछि मात्रै म तपाईँलाई चाहिँ उपचार विधि के हुन्छ भन्ने बारेमा भन्न सक्छु भनेर भन्दाखेरि मन्त्रीहरूले दायाँ बायाँ हेरेछ, यस्तो मान्छेले के उपचार गर्छ राजाको, कस्ता कस्ता नाम चलेकाले त उपचार गर्न सकेन, यसले सक्छ भनेर लागेछन्। त्यही राजाले ल हुन्छ मौका, तपाईँ के हो कुरा भनेर चाहिँ राजासँग म एकान्तमा कुरा गर्छु भनेर राजासँग ती व्यक्तिले एकान्तमा कुराकानी गरेछन्। झन्डै 5-7 मिनट कुराकानी गरिसकेपछि ती व्यक्ति भन्दा रहेछन्, तपाईँको अब औषधि के हो भने मैले पत्ता लगाएँ, तपाईँले एउटा काम गर्नुभयो भने तपाईँको रोग निको हुन्छ भनेर भनेछन्। के औषधि भन्नुहोस् त? राजा अब उत्सुक भयो नि त, अब मेरो रोगको निदान हुन्छ भनेर लाग्यो उनलाई। अनि त्यसपछि के हो भन्नुहोस् त भनेर भनेछन्। अनि ती व्यक्ति भन्दा रहेछन्, तपाईँले यो संसारमा दुःख आइ नपरेको वा संसारमा पूर्ण सुखी मान्छे जो छ उसको जडौरी लगाउनु भयो भने तपाईँको रोग निको हुन्छ भनेर चाहिँ भनेछन्। हँ, अर्काको लुगा लगाउँदाखेरि मेरो रोग निको हुन्छ, यस्तो हावा कुराकानी गर्ने भनेर राजाले भनेछन्। उनले भनेछन्, होइन महाराज, तपाईँले जो पाए उहीको लुगा लगाउने होइन, जो यो संसारमा पूर्ण रूपमा सुखी छ त्यस्तो व्यक्ति खोज्ने र उसको जडौरी लाउनु भयो भने मात्रै तपाईँको रोग निको हुन्छ, नभए हुँदैन भनेर भनेपछि लौ न त प्रयास गरिहालौँ न भनेर राजाले भनेछन्। अनि राजाले के पनि भनेछन् भन्दाखेरि, तपाईँले मागेको कुरा चाहिँ मेरो रोग निदान भएपछि मात्रै दिन्छु नि, म अहिले दिन्न नि भनेर राजाले ती व्यक्तिलाई भनेछन्। अनि सिपाहीहरूलाई अराएछन्, ल यो संसारमा खोज्नु यो मेरो चाहिँ देश देशावरतिर जताततै कि जो पूर्ण रूपमा सुखी छ त्यो मान्छेलाई खोज्नु र उसले लगाएको लुगा जति मोल तिरेर भए पनि लिएर आउनु, त्यो जडौरी मैले लगाएँ भने मात्रै निको हुन्छ भनेर चाहिँ भनी पठाएछन्। सेनाहरू गए, यता गए उता गए, कसैलाई सोध्छन् तपाईँ सुखी हुनुहुन्छ भने कहाँ हजुर, दुःखको पहाड मैमाथि आइपरेको छ नि, मलाई त वज्रपातै भएको छ नि भन्छ कोही। उनीहरूले खोजेका चारै दिशामा गएर खोजेका व्यक्ति कसैले पनि म पूर्ण रूपमा सुखी छु, सन्तुष्ट छु, खुसी छु भनेर भनेछन्। राजा कहाँ आएर त्यही बिन्ती बिसाए, महाराज हामीले पूर्ण रूपमा खुसी, सन्तुष्ट र सुखी व्यक्ति चाहिँ फेला पार्न सकेनौँ भनेछन्। मन्त्रीहरूलाई अराए, यसो गरे उसो गरे, केही भएन, तिमीहरू जम्मै स्वाट रहेछौ, तिमीहरूबाट यो कुरा हुँदैन, यो पार लाग्दैन, म अब आफै यो संसारमा पूर्ण रूपमा सुखी, सन्तुष्ट र खुसी व्यक्ति जो छ त्यसलाई खोज्न निस्किन्छु भनेर राजा आफै लागेछन्। यताउता भौतारे सोधे, तपाईँ सुखी हुनुहुन्छ? कहाँ सुखी हुनु हजुर, भगवान्ले पनि के भाग्य लेखिदियो हामीलाई त, खालि दुःख मात्रै परेको छ, राजा पनि यस्तै छन् उस्तै छन् भनेर उल्टो राजालाई पनि गाली गर्दा रहेछन् जनताहरू। अनि उनी दिगदार, निराश, थकित भएर चाहिँ एउटा पिपलको बोट मुनि चाहिँ सुस्ताइरहेका रहेछन् राजा। अब कहाँ खोज्ने होला भनेर उनलाई चाहिँ एकदमै धर्म सङ्कट परेको अवस्था रहेछ। उनी सुस्ताइरहेको बेला अलिक पर टन्टलापुर घाममा पनि एउटा किसान खालि एउटा चाहिँ तल ढाक्ने मात्रै कपडा लगाएर चाहिँ मजाले खेत खनिरहेको रहेछ। घाम टन्टलापुर छ, तैपनि ऊ मुस्कानसहित खेत खनिरहेछ। अनि राजालाई लागेछ कि ओहो, यो मान्छे चाहिँ पक्कै पनि सुखी हुनुपर्छ, नभए म यस्तो थकान भएर चाहिँ यहाँ पिपलको बोटमुनि आएर सुस्ताइरहेको छु, त्यो व्यक्ति यस्तो घाममा पनि मजाले काम गरिरहेछ, पक्कै पनि यो चाहिँ सुखी हुनुपर्छ भनेर राजाले गएर सोधेछन्। हे महोदय, तपाईँ के साह्रै सुखी हुनुहुन्छ कि क्या हो? तपाईँ यस्तो टन्टलापुर घाममा पनि काम गर्दाखेरि एकदम मन्द मुस्कानका साथ काम गरिरहनु भएको छ, तपाईँ सुखी हुनुहुन्छ भनेर सोधेछन् राजाले। अनि त्यो व्यक्तिले पनि मुस्कुराउँदै भनेछन्, म त एकदम सुखी छु हजुर, सन्तुष्ट छु, भगवान्ले मेरो सबै कुरा पुऱ्याइदिनु भएको छ, म यहाँ खेत छ, म खेतमा खनिजोत गर्छु, यहाँ अन्न उब्जाउँछु, आफूलाई खान्छु, अरू आफूलाई गर्जो टार्नका लागि केही कुरा बेच्छु, मेरो सानो सुखी परिवार छ, म त एकदम खुसी छु, भगवान्ले मेरो धेरै कुराहरू मनोकाङ्क्षा पुरा गर्नुभएको छ, भगवान्को जय होस् भनेर चाहिँ भनेछन्। अनि राजाले त्यसो भए तपाईँले एउटा काम गरिदिनु पर्यो मलाई, तपाईँले मलाई चाहिँ तपाईँको आफ्नो लुगा दिनु पर्यो भनेर भनेछन्। अनि ती व्यक्ति हाँस्दै भन्दा रहेछन्, महाराज तपाईँलाई मैले कसरी लुगा दिउँ, मसँग भएको यही एउटा कछाड तल मैले चाहिँ त्यहाँ आफ्नो लात छोप्नको लागि मात्रै बेरेर बसेको छु, अब मसँग चाहिँ यस्तो छ भने तपाईँ यही लाउनुहुन्छ भने लाउनुहोस्, तर यो एकदम पसिनाले चाहिँ गनाउने अवस्था पनि भइसकेको छ, म अर्को पनि मसँग कछाड छैन, त्यस कारणले गर्दाखेरि तपाईँ यही लानुहुन्छ भने लानुहोस् भनेर चाहिँ राजालाई भनेछन्। अनि राजा झल्याँस भएछन्, जसलाई आफ्नो आङ ढाक्नका लागि दुई सरो कपडा पनि छैन, ऊ अर्को व्यक्तिको आवश्यकता पुरा गर्न लागि आफ्नो लाजलाई पनि वास्ता नगरिकन उसले के भन्छ कपडा दिन्छु भनेर भन्छ। यो वास्तवमै एकदमै सुखी मान्छे हो, यो खुसी मान्छे हो, आत्मसन्तुष्टि यस मान्छेमा छ। र उनले के पनि सिकेछन् राजाले भन्दाखेरि यो सुख भन्ने कुरा चाहिँ बाहिर खोजेर हुँदैन, आफैभित्र हुनुपर्दो रहेछ। यो मान्छे म सुखी हुन्छु भनेर उसले ठानेकै कारणले गर्दाखेरि सुखी भएको रहेछ। यसलाई न धन चाहिएको छ, न दौलत चाहिएको छ, न श्री सम्पत्ति चाहिएको छ, न हिरा जवाहरात चाहिएको छ, न नामी कपडा चाहिएको छ। आफ्नो एक सरो आङ ढाक्न नसक्ने, आफ्नो लाज छोप्न लागि एउटा कछाड मात्रै भएको व्यक्ति पनि सुखी हुन सक्दो रहेछ। सुख भन्ने कुरा त आफै भित्रको एउटा अनुभूति रहेछ भनेर राजाले बुझेछन् र उनी त्यसपछि आफ्नो राजपाट सम्हाल्न भनेर लागेछन्। बिस्तारै बिस्तारै राजा चिन्ताबाट मुक्त पनि भए अनि आफ्नो देशमा पनि एकदम खुसहालपूर्वक चाहिँ उनी चाहिँ बाँच्न थालेछन्। हाम्रो जीवनमा पनि यस्तै हुन्छ। खुसी र दुःख, सुख र दुःख भनेको चाहिँ अनुभूति मात्रै हो। तपाईँ दुःखको अनुभूति गर्नुहुन्छ भने तपाईँलाई दुःखानुभूति हुन्छ। होइन, मसँग जे छ ठिक छ, मलाई पुगिरहेको छ, म यसमा सन्तुष्ट छु भनेर तपाईँ जुन दिन ठान्नुहुन्छ त्यस दिन तपाईँ के हुन्छ, सुख अनुभूति हुन्छ अथवा सुखदानुभूति हुन्छ तपाईँलाई। सुख र दुःख भनेको चाहिँ आफ्नै कर्मले आर्जिने अथवा भनौँ आफ्नो कामले, आफ्नो कर्मले गर्दाखेरि तपाईँलाई जे प्राप्त हुन्छ त्यसमा सन्तोष जनाउने कुरा नै हो। असन्तोषी हुनुभयो भने तपाईँलाई दुःख आइपर्छ, सन्तोषी हुनुभयो भने तपाईँलाई सुख पर्छ। त्यस कारणले गर्दाखेरि सुख वा दुःख बाहिर छैन, तपाईँको आफ्नै भित्र छ। र जुन दिन तपाईँले आफूभित्रको सुखको पहिलो पहिलो चाहिँ पटक तपाईँले अनुभूत गर्न थाल्नुहुन्छ अथवा पहिल्याउनुहुन्छ, त्यसपछि तपाईँको जीवनमा कहिले पनि दुःख आइपर्दैन। सुख तपाईँभित्रै छ। त्यो सुख खोज्ने प्रयासमा यहाँलाई सफलता मिलोस्।